सायद म चाहिँ जहाँ पनि एक्लै हो, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। हल्का भिजेको छ। Hello everyone, good morning. आशा छ तपाईँ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। Today is my day 19 of 21 days daily vlogging challenge. So आजको भ्लग चाहिँ म रनिङ चाहिँ मैले बिहान असनबाटै सुरु गरेको थिएँ। सो अनि म चाहिँ बाहिर लगभग 5 किलोमिटर समथिङ त्यत्रो होइन, लगभग चार साढे चार जति कुदेँ होला। सो त्यसपछि चाहिँ म कुदेर चाहिँ अहिले चट्ट यहाँ आएको छु। सो यहाँ चाहिँ किनभने यहाँ चाहिँ आज मेरो रियल ट्रेनिङ हुन्छ आज चाहिँ है। सो म चाहिँ मेरो मर्निङको सेसनहरू तपाईँहरूसँग सेयर गर्नेछु आजको भ्लगमा चाहिँ। सो म चाहिँ त्यसैले त्यसको लागि चाहिँ यो चाहिँ one of the best place हो। सो म चाहिँ आज यहाँ आएको छु। सो मैले चाहिँ आज तर बिहान चाहिँ चट्ट ब्याग बोकेर कुदेको थिएँ, तर एक ठाउँ चाहिँ मलाई ट्राफिकले वेट बोकेर कुदेँ सोधेँ, तर वेट चाहिँ थिएन। सो यहाँ चाहिँ मेरो जस्ट मेरो स्ट्यान्ड छ है, ट्राइपोड छ अनि माइक छ अनि इयरपोडहरू छ। सो त्यो धेरै चिजहरू छैन। सो म चाहिँ ब्याग बोकेर कुदेको थिएँ। अब चाहिँ मेरो बाँकी सेसन चाहिँ म यहाँ तपाईँहरूसँग सेयर गर्दै इन्जोय साथ गर्नेछु आजको सेसन चाहिँ। सो बिहान रनिङ गर्नु चाहिँ one of the best exercise है, लास्ट इन्जोय लाग्छ। सो त्यो भएर अब चाहिँ म मेरो सेसन चाहिँ यहाँ गर्छु। यहाँ चाहिँ धेरै मान्छेले म सो एजेन्टहरू पनि सो यहाँ मेडिटेसन गर्ने मान्छेहरू भयो है, यो भिडहरू, अनि यहाँ चाहिँ यो सायद ट्रेनिङ सेन्टरको होला। सो एकदम मान्छे आउँछ। सो अनि म पनि यहाँको जस्तो मेरो बाँकी सेसन चाहिँ अब म यहीँ गर्छु, अब रियल स्टार्ट हुन्छ है त। सो म चाहिँ अघि पनि लगभग चार साढे चार किलोमिटर जति कुदिसकेँ। अब चाहिँ म यहाँनिर लगभग आधा घन्टा जति कुद्छु होला है, रनिङ गर्छु। रनिङ चाहिँ गर्नुपर्छ। सो यही नै हो, टार्गेट चाहिँ कम्प्लिट गर्नुपर्छ। सो अब चाहिँ म यहाँ लगभग विचार गरेको आधा घन्टा जति कुद्दाखेरि चाहिँ लगभग कम्प्लिट हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ म आधा घन्टा अब फुल रनिङ गर्छु, त्यसपछि हामी फेरि भेट्छौँ। ओके, सी you सुन। ल 30 मिनट कुद्दाखेरिको हालत यस्तो हुन्छ, हल्का भिजेको छ। बिहान कुद्दाको बिहान रनिङ गर्नुको मजै छुट्टै छ क्या। ल 30 मिनट म कुदेको चाहिँ ठ्याक्कै 30 मिनट भनेको टार्गेट थियो, 30 मिनट 17 सेकेन्ड, न बढी न कम। ल सक्यो। अब चाहिँ बाँकी सेसन के हुन्छ, अब चाहिँ म बाँकी ड्रिलहरू हान्छु है, ड्रिलहरू हान्छु, नर्मलहरू गर्छु अनि आजको सेसन सक्छु म। आज अलरेडी कुद्न पनि बिहान 4.5 किलोमिटर, अहिले लगभग अहिले त खै कति हो, कति छ यतिमा गेस गरिएन है, त्यस 30 मिनट कुद्यो पसिना। त्यसमा पनि रनिङ त त्यही साह्रो नगर्नुपर्ने, म चाहिँ त्यसो पनि घटेर के भइसक्छ, तैपनि बिहान हो है, बिहान चाहिँ रनिङ चाहिँ एनी how गर्नैपर्छ, एकदम राम्रो हो। सो त्यही भएर चाहिँ बिहान चाहिँ गर्नु अलिकति हेल्थ पनि केयर गर्नुपर्छ। सो अब चाहिँ म बाँकी सेसन चाहिँ यहीँ गर्छु है, बाँकी ड्रिलहरू हान्छु यताउता फुल। अब ढिला नगरी सेसन पनि कम्प्लिट गरिहालौँ होइन। अब ड्रिलहरू चाहिँ यस्तो दामी तरिकाले हान्नुपर्छ कि सायद म चाहिँ जहाँ पनि एक्लै हो, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। सो एनिवे जे जस्तो पनि अब है एक्लै पनि गर्नुपर्छ, सो गर्नु पऱ्यो। अब चाहिँ ओके, अब चाहिँ दामी तरिकाले हानिदिनुपर्छ सँगै। Okay, let's start. ल अब जे जस्तो पनि सुरु गरिदिउँ है। नर्मली तर त्यस्तो मजाले क्याप्चर त हुँदैन, त्यही पनि जस नर्मल तरिकाले चाहिँ हान्ने हो है। Okay, let's start. Easy गरी हान्ने हो, त्यो त्यस्तो हार्ड पनि हुँदैन है। या, या, या। हो। या, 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 या।
सबै कुरा देखाउँदा चाहिँ धेरै लामो हुन्छ, लङ भिडियो हुन्छ, त्यही भएर म जे जे गर्छु त्यो मात्र सर्ट भिडियोमा देखाउँछु ल। नर्मल हान्ने है। ल हल्का नर्मल हान्यो, के कस्तो भयो है, सुट त्यहाँ सुट गरेर हानेको है, कस्तो आइरहेछ के थाहा छैन। ल आजको भिडियो यानि कि भ्लगमा मैले यति नै समेटेँ है। आज खासै त्यस्तो मैले के देखाएको छु तपाईँलाई, जस मैले मेरो मर्निङ सेसनमा चाहिँ के के गर्छु भनेर प्रायः म मर्निङमा छिटै गर्छु, तर प्रायः ड्रिलहरू म कहिले कहिले मात्रै हान्छु। सो रनिङ चाहिँ म एभ्रिडे जान्छु, त्यही कुराहरूले चाहिँ मैले आज तपाईँलाई भ्लग बनाएर तपाईँहरूमा आज पस्केको छु। आशा छ धेरै मन पराइदिनुहुन्छ है। कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। अनि तपाईँहरू पनि मर्निङमा गर्नुहुन्छ होला सायद, अझ मेरो एजको केटाहरू त सायद धेरैले गर्छ, मभन्दा अझ हेभी ट्रेनिङ गर्छ, अझ हेभी एक्सर्साइजहरू गर्छ, तर म चाहिँ त्यस्तो साह्रो गर्दिनँ है, किनकि मैले पनि गर्नु चाहिँ पर्ने छ, वेट गेन चाहिँ गर्नुपर्ने छ मैले पनि। म अहिले लास्ट इन्टेकको भन्दा अहिले लास्टै घटेको छु, म लास्टै घटेको छु है। सो अलिकति वेटहरू इम्प्रुभ गर्नु छ, त्यही पनि नर्मल ट्रेनिङहरू गरिरहेको छु है। यहाँ मर्निङमा आयो भने नि, मर्निङमा आयो भने यहाँ आयो भने छिटै खालको मोटिभेट भइन्छ क्या। यहाँको यस्तो एजेड मान्छेहरूले गर्दै हुनुहुन्छ, यस्तो बुढो बुढो मान्छेहरूले गर्दै हुनुहुन्छ है, गरिराख्नु भएको हुन्छ। अनि त्यो हेर्दा चाहिँ हामी जस्तो सुतेर बसिरहेको जस्तो लाग्छ। सुतेर बस्नु भएको छ भने चाहिँ नबस्नु होला है, किनकि एक्सर्साइज गर्नुपर्छ, धेरै इम्प्रुभ हुन्छ एक्सर्साइजले। अझ बिहान चाँडै उठ्यो भने त हरेक कुराहरू बेटर हुन्छ। सो आफूले आफूमा ध्यान दिनु होला। बिहान उठ्यो भने आफ्नो लागि भने आफ्नो हरेक कुराहरू बेटर हुन्छ क्या, आफ्नो हेल्थहरू अनि आफूले गर्नुपर्ने कामहरू बिहानीको छिटै समयबाट सुरु हुन्छ। सो चाँडै पुऱ्याउने प्रोभाबिलिटी अलिक बढी हुन्छ। सो बाँकी तपाईँहरूको इच्छा हो है। सो अनि म चाहिँ अहिले गरेको सेसन चाहिँ यहीँ हो, तर यहाँ चाहिँ पिपलको बोर्ड छ। सो अनि मैले युज गरेको स्ट्यान्ड मेरो ट्राइपोड यहीँ छ, अनि मेरो ब्यागमा चाहिँ मैले ट्राइपोड, माइकहरू अनि उयोहरू लिएको थिएँ। सो त्यही भएर चाहिँ ल त आजको मेरो सेसन चाहिँ यति नै। लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यदि भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अब नि मेरो चाँडै नै 21 डेज पनि कम्प्लिट हुँदैछ, प्लस 100 डेज पनि कम्प्लिट हुँदैछ। त्यसपछि पनि म भिडियोहरू लगातारमा बनाउने नै छु है। ल त आजको भ्लग यति नै। Thank you watching video. हामी फेरि पनि भोलि यानि कि डे 20मा भेट्ने नै छौँ। हस् त bye, take care, have a good day. अनि तपाईँ के गर्दै हुनुहुन्न भने चाहिँ के गर्नु होला। हस् त bye, take care, see you soon.